हेलो साथीहरू, स्वागत छ तपाईहरुले फेरि पनि हाम्रो एउटा न्यू भिडियोमा। यो भोलिको इक्जामको लागि मोस्ट इम्पोर्टेन्ट भिडियो हो। यहीबाट आउन सक्छ धेरैवटा क्वेसनहरू, जसकारण यो भिडियोलाई अन्तसम्म हेर्नुहोला। यदि तपाईहरुले अन्तसम्म हेर्नुभयो भने तपाईहरु पास हुन सक्नुहुन्छ। सो यो भिडियोलाई अन्तसम्म हेर्नुहोला र भिडियोलाई अहिले नै लाइक गरेर च्यानललाई सब्स्क्राइब गरेर आफ्नो साथीहरूमा पनि सेयर गरिदिनुस् भिडियोलाई। ल भिडियो स्टार्ट गरौँ। एक नम्बरमा भनेको छ read the poem and answer the questions that follow. तो यो पोएम आउन सक्छ, यो इम्पोर्टेन्ट छ पोएम, सिडिसीले निकालेछ यो पोएमको। सो यहाँ मैले यसको क्वेसनको एन्सर राखिदिएको छु, तपाईहरुले लेख्नुहोला। What do the nestlings learn to do in the spring nestlings. So यहाँ तपाईहरुले यसको एन्सर हेर्न सक्नुहुन्छ। बी नम्बरको पनि पढ्नुहोला, सी नम्बरको पढ्नुहोला, डी नम्बरको सबै पढ्नुहोला। मलाई अरू पनि भिडियो बनाउनु छ अरू क्लासको पनि, जसकारण मसँग टाइम छैन। यो तपाईहरुले रोकेर पढ्नुहोला। अब मैले माथि गरेँ। अब यस्तै ई नम्बरको पनि पढ्नुहोला। यत्रो ठुलो ठुलो लेख्नु पर्दैन, अलि सानोमा तपाईहरुले यदि मिलाएर लेख्न सक्नुहुन्छ भने भइहाल्छ, नत्र भने यही लेखे पनि भइहाल्छ। तर यो पोएमबाट यही आउँछ भन्ने छैन, त्यो चेन्ज गरेर त्यहाँ फिल इन the blanks सोध्न सक्छ, अरू केही सोध्न सक्छ, ट्रु फाल्स पनि सोध्न सक्छ। सो तपाईहरुले यही आउँछ भन्ने आश नगर्नुहोला, एकदम 100% यही आउँदैन, आउन सक्छ आउन पनि सक्दैन, त्यो फिक्स भन्न सकिन्न। यहाँ 2 नम्बरमा भनेको छ read the following text and do the task that follow. So यहाँ मैले यसको सबै गरिदिएको छु। यहाँ हेर्नु होला ट्रु फाल्स सोधिएको छ। Write true and true for true and false for false statement. तपाईहरुले बोर्ड इक्जाममा मैले तपाईहरुलाई भन्न चाहन्छु कि यदि ट्रु छ भने टी मात्र नलेख्नु होला। धेरैजना साथीहरू ट्रु भएपछि टी लेखिदिनुहुन्छ र फाल्स भएपछि एफ लेख्नुहुन्छ, यो गलत हो। यस्तोमा नम्बर काटिने सम्भावना हुन्छ र यदि त्यो कपी चेक गर्ने टिचर त्यस्तो हुन्छ भने अलि काटिदिन्छ। सो तपाईहरुले ट्रु छ भने ट्रु नै लेख्नु होला र फाल्स छ भने फाल्स लेख्नु होला। यो पढ्नु होला र तपाईहरुले यसको ट्रु फाल्स हेर्नु होला। अब यहाँ यसै माथिकै टेक्स्टको यहाँ एन्सर क्वेसन सोधेछ, मैले यसको एन्सर क्वेसनको एन्सर पनि लेखिदिएको छु, यो तपाईहरुले लेख्नु होला। र तपाईहरुलाई मैले भन्न चाहन्छु कि बोर्ड इक्जाममा तपाईहरुलाई क्वेसन सार्नु पर्दैन, एन्सर मात्र लेखेपछि भइहाल्छ। जस्तै यो आई नम्बरको यो आईको एन्सर हो, त यहाँ आईको कति नम्बर क्वेसन हो त्यसको आईको एन्सर भनेर लेख्न सक्नुहुन्छ। यसको मानिलिउँ यो 2 नम्बरको भने 2 आईको एन्सर लेख्न सक्नुहुन्छ। सो लेख्नु होला त्यस्तै। र यो क्वेसन सार्नु पर्दैन, मैले तपाईहरुले भन्न चाहन्छु। क्वेसन सारेपछि तपाईहरुको धेरै टाइम वेस्ट भइहाल्छ। अब यस्तै यो 3 नम्बरमा छ read the following text and do the task that follow. So यहाँ मैले गरिदिएको छु जे भन्ने छ। यहाँ करेक्ट अर्डरमा मिलाउन भनेछ, मैले मिलाइदिएको छु। र यहाँ तपाईहरुले डाइरेक्ट एकैचोटि करेक्ट अर्डरमा मिलाउन सक्नुहुन्छ। र यो क्वेसन धेरैजना साथीहरू सोध्छन् कि क्वेसन सारेपछि हाम्रो कापीमा धेरै लेखेको जस्तो लाग्छ, त्यो त्यस्तो केही पनि हुन्न, एन्सर मात्रै चाहिन्छ, एन्सर लेखे पनि भइहाल्छ, क्वेसन लेख्नु पर्दैन। र यदि तपाईहरुले सोच्नुहुन्छ कि क्वेसन लेखेर म कापीमा धेरै लेखेको भएर मतलब पास हुन सक्छु भने त्यस्तो गलत सोच नराख्नु होला। एन्सर लेख्नु होला, पढ्नु होला, कोही त्यो प्यासेज त्यसबाट एन्सर खोजेर लेख्नु होला। अब यस्तै यहाँ read the text again and answer the questions given below, यहाँ मैले यसको एन्सर लेखिदिएको छु, तपाईहरुले यो पनि पढ्नु होला। अब यहाँ यही आउँछ भन्ने छैन साथीहरू, 100% यही आउँछ भन्ने छैन, कुनै कुनै आउन सक्छ र आउन पनि सक्दैन र एकदम पुरै चेन्ज भएर पेपर पनि आउन सक्छ। तर यो पढ्नु होला तपाईहरुले, के थाहा यही आउँछ भन्ने र आउन पनि सक्छ। यहाँ भनेको छ write true for true statement and false for false one. So यहाँ मैले लेखिदिएको छु। यहाँ तपाईहरुले डाइरेक्ट लेख्नु होला यो क्वेसन सारेर र ट्रु लेख्नु होला। यहाँ दुईचोटि, यहाँ दुईचोटि छ, त्यस्तो नलेख्नु होला, डाइरेक्ट यो क्वेसन सारेर ट्रु लेख्नु होला, त्यसमा दुईचोटि नलेख्नु होला। अब यहाँ बी नम्बरमा भनेको छ म्याच the मेनिक्सको म्याच the following छ। यहाँ म्याच the following मैले लगाइदिएको छु। तपाईहरुले म्याच the फलोइङमा यहाँ यस्तो इक्वल टु गरेर लगाउनु होला। धेरैजना साथीहरूले यस्तो क्रस क्रिस गरेर त्यो जोडा मिलाउँछन्, त्यस्तो नमिलाउनु होला। र त्यस्तो मिलाउँदा नम्बर काटिने सम्भावना बढी हुन्छ। र यहाँ सी नम्बरमा छ एन्सर the following questions. यहाँ मैले यसको पनि एन्सर लेखिदिएको छु, सो पढ्न सक्नुहुन्छ तपाईँहरूले। एकचोटि सबै भिडियोलाई रोकेर यो सबै पढ्नु होला एन्सर। इक्जाममा अलि मानिलिउँ यही आयो भने लेख्नमा अलि इजी हुन्छ। सो मैले माथि गरेँ। अब यहाँ यो भनेछ होटलको त्यो बनाउने, मेनु बनाउने, यहाँ यस्तो बनाउनु होला। मानिलिउँ आयो भने मेनु बनाउन यही फर्मेटमा बनाउनु होला तपाईँहरूले। यस्तै बनाएमा त्यो टेबल बनाइदिनु होला, जस्तै टेबल छ खाना खानामा यहाँ। सो यस्तै बनाउनु होला, यही फर्मेट हो। तपाईँहरूको 5 नम्बरमा आउँछ भने 5मा 5 पाउनुहुन्छ। अब यहाँ न्युज स्टोरी लेख्न भनेको छ, यहाँ क्लजहरू दिएको छ, क्लजहरू यहाँ यस्तै न्युज स्टोरीको फर्मेट यही हो। तपाईँहरूले यस्तै बनाउनु होला न्युज स्टोरी। तपाईँहरू यस्तै बनाउनु भयो भने फुलमा फुल पाउनुहुन्छ। र यहाँ अब यहाँ यो 7 नम्बरमा छ डायलग, त्यो छ dialogue between two friends talking about importance of homemade food. यहाँ होममेड घरमा बनेको खानाको इम्पोर्टेन्ट यो पनि आउन सक्छ, अथवा जे पनि आयो, मानिलिउँ दुईवटा साथी बिचको कन्भर्सेसन आयो भने दुईवटा साथीहरू यही फर्मेटमा बनाउनु होला। दुईवटा साथीसँग हाई हेलो पहिला भन्छन् र यहाँ सोध्न थाल्छन् यहाँ, मतलब त्यस्तै मिलाएर आफै लेख्नु होला। एकदम राम्रोसँग, राम्रोमा स्पेलिङ मिस्टेक नगर्नु होला, राइटिङमा राम्रो क्लियर राइटिङमा लेख्नु होला। अब यहाँ 8 नम्बरमा यो लेटर लेख्न भने चाहिँ मैले लेखिदिएको छु, यही फर्मेटमा लेख्नु होला। यो सबै पढ्नु होला लेटरहरू, र यहाँ यस्तै लेख्नु होला। अब यहाँ ग्रामरको छ, ग्रामरको मैले गरिदिएको छु यसको। यदि तपाईँहरूले भन्नुहुन्छ भने, कमेन्ट गर्नुहुन्छ भने मैले एउटा जति आउन सक्छ ग्रामर सबैको मैले भिडियो बनाएर अहिले नै अपलोड गरिदिन्छु यो च्यानलमा, र त्यही मध्येबाट आउँछ र पास हुन सक्नुहुन्छ तपाईँहरूले, ग्रामरमा फुलमा फुल ल्याउन सक्नुहुन्छ। अब यहाँ choose and copy the correct answer. यहाँ रिराइटिङ is not compulsory. मानिलिउँ यो आयो भने धेरैजना साथीहरूले के गर्छन्, पुरै यहाँदेखि यहाँ लास्टमा सार्दै आउँछन्, यहाँ लास्टमा। यस्तो नगर्नु होला तपाईँहरूले, डाइरेक्ट ए को एन्सर is हो भनेर इज लेख्नु होला। मानिलिउँ नै यहाँ इज हो जुन एन्सर हो, यहाँ एन्सरहरू तल दिएको छ, सो यहाँ लेख्नु होला यस्तै डाइरेक्ट एन्सर लेख्नु होला, त्यो सार्नु पर्दैन। यहाँ लेखिएछ रिराइट is not compulsory, यहाँ लेखिएछ रिराइट is not required, र not required र not compulsory एउटै हो, त्यसै not compulsory भनेर पनि दिन सक्छ। सो आउनेवाला भिडियोमा हाम्रो भेट हुनेछ। यो सेट 2 को हो, एनइबीले पब्लिस गरेको। भिडियोलाई लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला, आफ्नो साथीहरूमा पनि भिडियोलाई सेयर गर्नुहोला। र यसभन्दा अगाडि मैले सेट 1 को सल्युसन हालिसकेको छु, त्यो पनि हेर्नुहोला, त्यहाँ त्यसबाट पनि आउन सक्छ। र तपाईँहरूलाई मैले शुभकामना दिन चाहन्छु भोलिको लागि। र यदि तपाईँहरू यो भिडियो इक्जामको दिन हेर्दै हुनुहुन्छ भने तपाईँहरूलाई म शुभकामना दिन चाहन्छु, तपाईँहरूको इक्जाम सफल होस्, राम्रो मार्कले तपाईँहरूले पास हुनुहोस्, ए प्लस ए सबैको आओस्। र भिडियो हेरिदिनु भएमा तपाईँहरूलाई धन्यवाद छ। कमेन्टमा केही कमेन्ट गर्नुहोला र धन्यवाद।